त भन्नु नि त हौ। नेट निस्किएर यस्तो भन्नु नि त। त्यति भिड खेलेर हुन्छ यहाँ माथि बरन्डा यस्तो।
सबभन्दा बडा साथीहरूलाई मैले आह्वान गरिसकेको छु, तपाईँहरू हामीहरू सबैजना गेट बाहिर आफ्नो आफ्नो गन्तव्यमा लागौँ र भोलि 11 बजे आउँ भनेर मैले भनिसकेको छु। यहाँ हामीले चाहिँ सुरक्षाकर्मीहरूसँग चाहिँ कुनै विवाद गरिरहनु जरुरी छैन र सुरक्षाकर्मीहरूलाई मैले देशलाई जानकारी गराइदिएको छु। 2 मिनटभित्रमा यहाँबाट चाहिँ सबैजना साथीहरू बाहिर जान लागि धन्यवाद।
सबभन्दा बडा साथीहरूलाई मैले आह्वान गरिसकेको छु, तपाईँहरू हामीहरू सबैजना गेट बाहिर आफ्नो आफ्नो गन्तव्यमा लागौँ र भोलि 11 बजे आउँ भनेर मैले भनिसकेको छु। यहाँ हामीले चाहिँ सुरक्षाकर्मीहरूसँग चाहिँ कुनै विवाद गरिरहनु जरुरी छैन र सुरक्षाकर्मीहरूलाई मैले देशलाई जानकारी गराइदिएको छु। 2 मिनटभित्रमा यहाँबाट चाहिँ सबैजना साथीहरू बाहिर जान लागि धन्यवाद।
बराहको सङ्घर्ष समितिले माग गरे बमोजिम हामीले एउटा समिति गठन गरेका थियौँ मेयर साहबको निर्देशनमा। त्यो समितिले आज बैठक बसेर बराहका सबै सम्पत्तिहरू रोक्का गर्नको निम्ति निर्णय गर्ने भन्ने कार्यक्रम थियो। यो बैठकमा मेयर साहब म अनिवार्य उपस्थित हुनुपर्छ भन्ने जरुरी थिएन। भक्तिजीको संयोजकत्वमा सुन्नु केही न प्लिज, त्यो समितिको पछि सुन्नु, वैधानिक ढङ्गले फर्मल ढङ्गले त्यो काम गर्नलाई हामी लागिरहेको थियौँ। अब यहाँ तपाईँहरू भेला किन आउनुभयो मलाई त थाहा छैन। मलाई चाहिँ के थाहा थियो भने हामीले समिति बनाएको छौँ, कार्यदल मेयर साहबकै निर्देशनमा बनाएको थियो। फेरि हामी बसेर बनाएको त्यो समितिका सदस्यहरू भेला आउनुभयो। उहाँहरूले निर्णय के गर्दै हुनुहुन्थ्यो भने आज बराहकोसँग सम्बन्धित सम्पत्ति रोक्का प्रक्रिया अगाडि बढाउने निर्णय गरेर आजदेखि हामी पत्रचार गर्ने भनेर हामीले गरेका थियौँ। त्योभन्दा अगाडि तपाईँहरूसँग पहिले भेट्दाखेरि के कुरा गरेका थियौँ भन्दाखेरि मान्छे।
के गरेको थियो भन्दाखेरि समिति मात्रै बनाएको थियो कि त्यतिखेर, तर आज त्यो बनेको समिति निर्णय गर्दै थियो। अब तपाईँहरू यहाँ भेला आउनुभएको छ, म त काममा गएको थिएँ, यो अरू काममा गएको थिएँ नि म। तपाईँले उपमेयर आएको थियो कारण किनभने आएर निस्केर गएको, तर आज गर्ने काम त त्यो समितिले गर्ने काम हो नि त। हामी यत्तिका भेला भएर हल्ला गर्ने वा उपमेयर मेयर भेला भएर हल्ला गर्ने कुरै थिएन त्यहाँ। त्यो समितिले जुन समिति बनाएको थियो त्यो समितिले काम गर्ने कुरा थियो। आज त निर्णय गर्थ्यो, निर्णय गरेपछि उसको सम्पत्ति रोकाएको प्रक्रिया आजबाट सुरु गर्ने हुन्थ्यो। अब तपाईँ चाहिँ कम्पनी रजिस्ट्रारको कार्यालयदेखि सदस्य आउनुभयो, प्रतिनिधि आउनुभयो, ढिलो आउनुभयो भन्ने कुरा मैले थाहा पाएँ, होइन, आएको कुरा पनि थाहा छ। तर तपाईँहरू नारा लाउनुहुन्छ, गाली गर्नुहुन्छ, हामीले लुछेर गाली गरेर त भएन नि त। तर अहिले म अहिले मेयर साहब सुन, त्यो मेयर साहबको सुन, मैले अहिले सुन, म यहाँ आएँ, मैले अहिले म यहाँ अहिले मेयर साहबको कुरा होइन, सुन, म अहिले तपाईँलाई फेरि पनि भन्छु, फेरि पनि म भन्छु, फेरि पनि म भन्छु तपाईँहरूलाई, मेयर साहब सुन, अहिले म मेयर साहबसँग सुन, मैले भने सुन्नुहोस् है, अब यसो गर्नु त म तपाईँलाई भन्छु कि सुन्नु, अब अहिले म फेरि एकचोटि भन्छु है, यसो गर्नु, मैले फेरि भन्छु, मेयर साहबसँग मैले भेटेको छैन। सुन सुन सुन्नु, ठिक छ, होइन मेरो कुरा छोड्नु, अहिले सुन्नु, अहिले मेयर साहबसँग म भेट्छु, मेयर साहबसँग म भेट्छु, म मेयर साहबसँग भेट्छु, उहाँसँग कुरा गर्छु। तर अहिले नि अब तपाईँहरू मैले के भनेको भने मेयर साहबले भन्नुभएको कुरा के छ, तपाईँले के के सुन्नुभएको छ मलाई थाहा छैन नि त। तर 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 सुन्नु न, तपाईँहरूको सुन, तपाईँहरूको प्रक्रिया अगाडि बढाउनको निम्ति मेयर साहबले नै निर्देशन दिएर हामीले समिति बनाएको, यो पनि बुझ्नुहोस् के। आज त त्यो समितिको बैठक राख्दै थियौँ हामीले, त्यो बैठकमा हामी मेयर र उपमेयर उपस्थित हुनपर्छ भन्ने जरुरी थिएन, समितिले निर्णय गर्थ्यो होइन।
हामीलाई चित्त नबुझेर आएको, डराएको मान्छे, त्यही डुबाउने मान्छे नै, डराएको मान्छे डुबाउने मान्छे नै देखेका छौँ भयो।
तर अहिले फेरि पनि अब मेयर
कार्य समितिमा जो पहिला डुबाउने कानुनविद छ त्यही मान्छे भएको कारण हामी आएको हो।
यसो भने तपाईँहरूको पीडा सुन्नु, तपाईँहरूको पीडालाई, तपाईँहरूको पीडा तपाईँहरूको बारेमा नि, तपाईँहरूको पीडा हामीसँग छ के, तपाईँहरूको पीडा हाम्रो पीडा भएकै रूपमा हामीले लिएर हामी यो प्रक्रियालाई अगाडि बढाउँदैछ, बुझ्नु न।
उपमेयर साहब, तपाईँले एक दिन दुई दिन मात्रै भाग्न दिनुहोस् तपाईँको बच्चालाई।
तपाईँहरू नगर सरकार लागिरहेछ, हाम्रो पीडा हो, तपाईँहरूको त सबै समस्याहरू हामीले बुझिरहेछौँ।
कहिलेसम्म लाग्छ त? हामीलाई डेट दिनु पर्यो नि।
र अहिले म एकचोटि उहाँसँग भेट्छु, हामी गफ गर्छौँ, अघि के के निर्णय भयो भएन बुझ्छु। म यति तपाईँलाई आग्रह गरेँ, उहाँ एउटा कार्यक्रम
बाहिर बोलाउनुहोस् मेयरलाई,
होइन, यस्तो होइन, यस्तो होइन, अहिले केही नगरौँ।
बाहिर बोलाउनुहोस्। होइन, हामी किन नगर्ने? हामी 10 बजे
फेरि पनि
10 बजे
म तपाईँलाई आग्रह गर्न चाहन्छु,
धरान उपमहानगरपालिकालाई हामीले दोष दिएको होइन, तर मेयर साहबले चाहिँ किन त्यसरी चाहिँ पीडितलाई मलमपट्टि गर्ने ठाउँमा किन मेयर साहबले चाहिँ त्यसो भन्नुभयो? यो मात्रै
हेर्नु यहाँ यसो नि त, सुन्नु न मेयर साहब, सुन्नु न, अहिले सुन्नु न, उहाँ सुन्नु न, अहिले कुरो है, तपाईँहरू नि अहिले मेयर साहबलाई बोल्न लाउने, मेयर साहबलाई कुरा लाउने नभन्नुहोस् के, सुन्नु न, यो यस्तो के संस्थागत ढङ्गले सुन्नु न, हामी अहिले यो निर्णय भएको संस्थागतै हो, तपाईँहरू मान्नुहोस्। अब यो निर्णय संस्थागतै भएको छ भनिसकेपछि होइन, हामी ए बाबा, उहाँ संस्था, यो संस्थाको प्रमुख तपाईँले यहाँ आएर बोल्नुपर्छ, उहाँ आएर यो गर्नुपर्छ, तपाईँहरू नभन्नु न।
अनि कसलाई चाहिँ भन्ने त?
नगर्नु न, म कुरा गर्छु, म मेयर साहबसँग कुरा गर्छु नि, होइन मलाई मेयर साहबले भेट्नु होइन, यसो के सुन, यहाँ तपाईँहरू सुन्न, यो के सुन, अहिले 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 सुन्नु न, अहिले अहिले सुन्नु न, तपाईँहरू होइन तपाईँलाई नगर्नु न।
भन्ने।